तेलको मूल्य दिनका दिन बढिरहेको छ। गाडी किन्ने साहुहरू रोडमा आइपुगेका छन्। कमाइ छैन, ड्राइभरलाई तलब दिन सकेका छैनन्, कन्ट्र्याक्टरलाई तलब दिन सकेका छैनन्, गाडीमा तेल हाल्न सकेका छैनन्, टायर त्यस्तै महँगो छ, मोबिल त्यस्तै महँगो छ, गाडीका स्पेयर पार्ट्सहरू बाहिरबाट इम्पोर्ट गर्नु परेको छ, त्यति नै महँगो छ। त्यहाँदेखि road permit, bill book, licence, के ट्याक्स, कता ट्याक्स, निकासी कर, कस्तो कर, दुनियाँ करहरू लगाएर गाडीले कमाएको 5% पैसा पनि साहुलाई बच्न नसक्ने अवस्था पुर्याइदिनु भएको कसले हो? तपाईँहरूले हो। यो सङ्घलाई तपाईँहरूले ठाडो आदेश दिनुपर्ने हो, एकजुट भएर काम गर्नुपर्ने हो। तपाईँहरूलाई थाहा छ, यो नेपालमा ड्राइभरहरूले 24 घन्टा पनि ब्रेक लक गरे भने नि तपाईँहरूको कुर्सी हल्लिन्छ, देशको अर्थतन्त्र बिग्रिन्छ, बुझ्नुभयो? ढुवानी रोकियो भने कति जनताहरू मर्छन्। तपाईँहरूले जति घुस खाएर सामानहरू मगाउनु भएको छ नि, इम्पोर्ट गर्नु भएको छ नि यहाँ देशमा, तपाईँहरूले यहाँ उत्पादन, यहाँ कल कारखाना कृषिबाट उत्पादन गरेर बाहिर सामान आयात निर्यात गर्न सक्नुहुन्न। तर बाहिरबाट आएको सामानलाई पनि यहाँ नेपालका ढुवानीहरूले ट्रक व्यवसाय सङ्घ, बस व्यवसाय सङ्घ, मिनी गाडीहरू व्यवसाय सङ्घ, यस्ता नारायणी सङ्घहरू जस्ता ठुल्ठुला सङ्घले बन्द गरायो भने, ब्रेक लक गरे, 24 घन्टा ब्रेक लक गऱ्यो भने तपाईँहरूको कुर्सी हल्लिन्छ। प्रधानमन्त्रीजीहरू, यसमा पनि तपाईँहरूको ध्यान आकर्षित होस्। जनताहरू मर्न गएका छन्। साना साना कृषि उद्योग कल कारखानाहरू खोल्नुभन्दा एउटा गाडी लिएर चलाउँछु भनेर रोडमा गएका मान्छेहरू 10 वर्ष विदेशमा खुन र पसिनाले कमाएको पैसा 30-40 लाख रुपियाँ त्यो गाडीमा इन्भेस्ट गरेर लिएर आएर त्यो गाडीको लोन तिर्न नसकिकन ब्याङ्कले त्यो गाडी तानेर लिएर गएको छ। यसको जिम्मेदार को हो? हामी नेपाली जनता होइन, तपाईँहरू हो। तपाईँहरूले यति कर र ट्याक्स लगाइदिनु भएको छ ती गाडी किन्ने मान्छेहरूलाई, ती गाडी घोडामा यति कर र यति ट्याक्स लगाइदिनु भएको छ, तिनीहरू बाँच्न नसक्ने हुन्छ। विदेशबाट आएर कल कारखाना उद्योग खोल्ने, कम्पनी दर्ता गरेर खोल्ने माडबारीहरूलाई तपाईँहरूले फ्रीमा बिजुली दिनुहुन्छ, ट्याक्स पनि भ्रष्टाचार गरेर गोलमाल गरेर साइडबाट लिएर गएर खानुहुन्छ, ट्याक्स तिर्न लाउनुहुन्न। यो हामीलाई थाहा नभएको कुरो होइन, थाहा छ। तर यहाँ नेपालमा उद्योग उत्पन्न भएका, उद्योग भएका सानसाना कल कारखाना कृषिहरूसँग चाहिँ तपाईँहरूले ठोकेर महिना टु महिना टु ट्याक्स लिनुहुन्छ, महिनौ टु महिना टु बिजुली बिल लिनुहुन्छ। 10 दिन 15 दिन पनि बिजुली बिल तिर्नलाई ढिलो भयो भने त्यसको 25% कर लगाएर तपाईँहरूले तिर्नुहुन्छ। यो मिटर ब्याजमा र तपाईँहरूमा के फरक भयो? फेरि हामी कसकोसँग सहारा गर्न जाने, के खोज्न जाने? रोडमा बुझ्नुभयो आजभोलि गाडी कति कम भएको छ, गाडीलाई भाडा छैन। सामानमा तपाईँहरूले यति ट्याक्स लगाउनु भएको छ कि ढुवानीकर्ताहरूले भाडा लिन नै नपाउने अवस्था भएको छ। बुझ्नु लो। तपाईँहरूलाई भनौँ कति गाडीहरूकोबाट एउटा कुरो भनौँ, यो यातायात व्यवसायबाट मात्रै तपाईँहरूको ढुकुटीमा कति कलेक्सन हुन्छ यो त तपाईँहरूलाई राम्ररी थाहा होला। तपाईँलाई त होइन होला, तपाईँको पिएलाई थाहा होला, किनकि तपाईँहरू त अनशिक्षित पढेको मान्छे हुनुहुन्न, यसको डेटा निकाल्न सक्नुहुन्न तपाईँहरूले। तपाईँहरूले त के तपाईँको 7 जन्ममा 7 पुस्ताले पनि निकाल्न सक्दैन, किनकि तपाईँहरू पढे लेखेको र बुद्धिजीवीको मान्छे सत्तामा पुर्याएको भएदेखि आज हामीले यस्तो भोग्नु पर्दैन थियो यी दुःखी जनता। तपाईँहरूलाई थाहा छ सालमा 8-8 लाख युवाहरू विदेशिएका छन्, एयरपोर्टमा खुट्टो हाल्ने ठाउँ छैन। तिनीहरूले गएर दुःख र पसिना 50-60 डिग्रीको घाममा 12, 14, 16 घन्टा ड्युटी गरेर ल्याएर 20 लाख रुपियाँ, 15 लाख रुपियाँ, 10 लाख रुपियाँ ल्याएर आफू आफ्नो देशमा केही गर्छु भनेर अरू कुनै पनि सिस्टम चलाउन नसक्दाखेरि एउटा गाडी हाम्रो विकल्प हो, एउटा गाडी किनेर सानो गाडी चलाएर आफ्नो परिवार पाल्छु भन्दाखेरि पनि त्यो गाडीवालालाई पनि तपाईँहरूले बाँच्न नदिनु परेको छ। तेलमा ट्याक्स कम गर्न सक्नुहुन्न तपाईँहरूले, मोबिलमा ट्याक्स गर्न सक्नुहुन्न तपाईँहरूले, रोड पर्मिटदेखि लिएर बिल बुकदेखि लिएर नवीकरणदेखि लिएर हरेक जाँच पास, हरेक रोड, एक लाइसेन्स, हरेक चिजमा तपाईँहरूले ट्याक्सै ट्याक्स ट्याक्सै ट्याक्स हाल्नुहुन्छ। मैले माने सबै चिजमा ट्याक्स हाले पनि तपाईँहरूले तेलको मूल्य त घटाउन सक्नुहुन्छ नि, एक दुईवटा ट्याक्स कम गरेर। यो भन्न खोजेको होइन बाहिरकै बजारबाट यति धेरै मूल्यमा तेल आउँछ, आउँदैन। यहाँ तपाईँहरूले केही नभए पनि 50% ट्याक्स लिनुभएको छ, एक दुईवटा ट्याक्स कम गर्यो भने जनताहरूलाई अलिकति राहत हुन्छ, हुन्छ कि हुँदैन? यसको बारेमा कहिले छलफल गर्नुभएको छ? तपाईँहरूको सत्ता गठबन्धन र टोड्नी र फोड्नी मडोर्नी चढोर्नी दिनै 65 जना यात्रुहरू त्रिशुलीमा झरेर मरे, तिनका लागि के भयो? प्लेनमा चढेर हिँड्नेको लागि मात्रै अनुसन्धान हुने, प्लेन चढेर हिँड्नेको मात्रै राहत आउने, बस चढेर ट्रक चढेर हिँड्ने जनताहरूको राहत आउँदैन, ट्रकमा बसमा हिँड्ने मान्छेहरूको तिनीहरूको इन्सुरेन्स आउँदैन, तिनीहरूको लागि तपाईँहरूले केही एउटा शब्द पनि बोल्नुभयो, एउटा शब्द पनि लेख्नुभयो? रासपाका सभापति अहिलेको हाम्रो गृहमन्त्रीज्यू बरु यहाँ आएर अनुसन्धान गर्नुभयो, के कस्तो कसो गर्ने के गर्ने सरसल्लाह गर्नुभयो। तर तपाईँहरू भनेको शेरबहादुर देउवा, खड्गप्रसाद ओली र प्रचण्डज्यूले त्यसको बारेमा एक शब्द पनि बोल्नु भएन। खास तपाईँहरूले देशको 65-65 जना मान्छे त्यो पनि दुर्घटनामा परेर मर्दाखेरि प्रधानमन्त्री जस्ता तपाईँहरू यति ठुला ठुला पार्टी सभापति भएर पनि केही नबोल्नु भनेको हामी तपाईँहरू जस्तो मान्छे पाउनु हामी नेपालीको दुर्भाग्यको कुरो हो, बुझ्नुभयो? यस्ता कुरा कति छन् मनमा।
आफूले ख्याल गर्नुहोला, जनताको लागि केही गर्छु भनेर जानुहुन्छ भने जनताको लागि गर्नुहोला। विदेशी दलालहरूको लागि, बाहिर देशको लागि काम गर्न थाल्नुभयो भने तपाईँहरूलाई जहाँ भेट्यो ती मारिदिन सक्छन्। तपाईँहरूको अगाडि पछाडि 50 जना बन्दुक बोकेर हिँडेका गार्ड होलान्, तर यहाँबाट 80 लाख युवा एकैचोटि उठेर आयो भने काठमाडौँ घेरेर तपाईँहरूलाई ठाउँको ठाउँ आगो लगाइदिन सक्छन्। यो ख्याल गर्नुहोला। युवाहरू जागिसके, देशमा जनताहरू वैसै मर्नै पर्ने रहेछ, मारेरै छोड्नु भएको छ। तपाईँहरूले हामीलाई बाँच्न चाहिँ कहाँ दिनुभएको छ? केही गर्न दिनुभएको छैन। जहाँ काम गर्न गयो त्यहाँ तलब पाइँदैन, साउ मार्नुपर्ने भएको छ तलब लिनको लागि। त्यस्तो अवस्था आएको छ। हिजो अस्ति मात्रै मोरङबाट तपाईँहरूले समाचार सुन्नुभएको होला त। त्यस्तामा कहिले देशमा के भइरहेको छ, के विपत्ति भइरहेको छ, तपाईँहरूले कहिले सोच्नु भएको छ, कहिले बुझ्नु भएको छ? त्यसको बारेमा कहिले छलफल गर्नु भएको छ? सांसद भवनमा त्यसको बारेमा कहिले मुद्दा उठाउनु भएको छ? सांसद भवनमा भएका सांसदहरूलाई बोल्न आउँदैन, लेखेको नोट्स पढ्न आउँदैन, किताब पक्रिन्छन्, उल्टो हो कि सुल्टो हो थाहा छैन। त्यस्ता मान्छेहरूलाई तपाईँले के गरी टिकट दिएर चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट उठाएर सांसद बनाउनु भयो भन्नुहोस् त? यो घुसखोरिया होइन, सिधै दलाल होइन, यो भ्रष्टाचार होइन, पैसाको मात्रै पार गर्ने भनेको होइन। एउटा गरिब जनताको छोरो सरकारी स्कुलमा पढेर एसएलसी पास गरेर खाडीतिर लाग्छ, तर एउटा धनी बाउको छोरो मिडल क्लासदेखि हाई क्लाससम्मका बाउका छोराहरू पढेर अस्ट्रेलिया र अमेरिका जान्छन्। के गरिबका छोराछोरी सधैँ गरिबै रहिरहनु पर्ने, खाडी नै घुसिरहनु पर्ने? हामी जहिले पनि धनी मनीका छोराछोरी अस्ट्रेलिया अमेरिका जानै पर्ने, युके लन्डन जानै पर्ने। हामी गरिबका छोराछोरी अस्ट्रेलिया अमेरिका जान, जापान जान, जर्मन जान पाउँदैनन्, नसक्ने भएर हो। कहिले तपाईँहरूले त्यसको बारेमा बोलिदिनु भएको छ? म त के भन्छु भने शिक्षा मन्त्री सुमना श्रेष्ठ, पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठलाई के भन्छु भने शिक्षा तल होस् अथवा माथि एक छत्ता होस्, बोर्डिङ स्कुलहरू नहुन् कि देशमा व्याप्त बोर्डिङै मात्रै हुन् कि सरकारी स्कुलमै सबै थोक पढाइ होस्, तर यो दुई तरिकाको शिक्षा विपत्ति नराखियोस्। आफ्नो क्यापेसिटी र हैसियत हो। उच्च माविमा पुगेपछि, युनिभर्सिटीमा पुगेपछि अलि लागत लाग्छ, त्यो अलग हो। तर अहिले नै देखिको नि एउटा धनी बाउको छोराले महिनाको 25 लाख 20 लाखसम्म स्कुलमा लगाएर त्यो छोराछोरीलाई पढाएर त्यसलाई अमेरिका पठाउँछ। कि हामीले पढाउन मन छैन हाम्रा छोराछोरीलाई त्यस्तो स्कुलमा? तर सबैको शिक्षा एउटै भयो भने सबैजनाले एउटै स्कुलमा पढाउनुपर्छ, चाहे त्यो करोडपति बाउको छोराछोरी होस्, चाहे त्यो रोडपति बाउको छोराछोरी होस्, तिनीहरूले एउटै स्कुलमा पढ्न पाउनुपर्छ। यो हामी जनताहरूको माग हो।